मैले यसरी विभिन्न ठाउँको भ्लग, दैनिकी भ्लग मैले ल्याउँदैछु। बुढो त हिँड्दैछ त लुक लुक। आज कागेश्वरीको सेरोफेरोमा आएर यहाँ दाजु भयो, पैदल हिँड्न आएको के खासमा। पानी मिठो छ। रघुपतिजी त जानुभयो त सुई कि सुई। यस्तो छ है बाटो गाइस। बुढो त हिँड्दैछ त लुक लुक। लखर लखर जङ्गलको बाटो भए पनि यस्तो राम्रो बनाएको छ बाटो। यस्तो गल्ली हामी चाहिँ सुई सुई हिँडिरहेका छौँ। हाम्रो खनाल सर अगाडि अगाडि जाँदैछन्। एउटा सुन्दर व्यवस्था रहेछ यहाँ। जङ्गल झोर जङ्गलमा गएको छौँ आज चाहिँ। आज कागेश्वरीको सेरोफेरोमा आएर यहाँ दाजु भयो। अनि अब चाहिँ फर्किँदा हामीलाई कहाँ बाटो सजिलो पर्छ भनेको उहाँले सुन्दरीजलको बाटो सजिलो हुन्छ भन्नुभयो। घुम्न आएको है, तर घुम्नै पर्छ।
पैदल हिँड्न आएको
हाइकिङ भन्छ नि त्यही हिसाबले।
है।
धेरै दिन भयो अस्ति उहाँ क्याजीतिर गइयो कि, अनि आज चाहिँ यतातिर आउँ भनेर। राम्रो रहेछ बाटो, पानी मिठो छ। ल पानी खाइयो गाइस।
हिँडेर आएको कोही मान्छे भेट्दैन यहाँ।
अहिले चाहिँ अनि ए यहाँ वरिपरिको ए यहाँ यतिर घुम्दा फोटो खिच्दा त केही मनाइ छैन नि।
म चाहिँ यहाँतिर सरसफाइ गर्ने है, कर्मचारी हो यहाँ। केही छैन,
अनि त्यही भएर कोही पनि भेटिँदैन।
तपाईँ नुहाउनु पनि सक्नुहुन्छ, फोटो पनि खिच्न सक्नुहुन्छ, जे गर्दा पनि पायो, फ्री छ।
हजुरको यहीँ स्थानीय हो?
म यहाँ स्थानीय
ल धन्यवाद।
उठौलीदेखि नै।
ए धन्यवाद। नयाँ नौलो ठाउँमा आइयो घुम्नका लागि, खुसी लाग्यो तपाईँलाई भेटेर, सबै कुरो बुझ्नु पनि पाइयो है। अनि हामी चाहिँ यता गाफल फेदी हिँडेर यहाँसम्म आयो। अब यहाँबाट हिँडेर हामी सुन्दरीजलै पुग्ने हो अब। हामी फेरि 2 बजी काठमाडौँ ओर्लिनु पर्छ कि।
तपाईँ 2 बजेको गाडी नै छ त्यहाँबाट।
तर पनि 2 बजी अहिले त 1 बज्यो होला नि त, 12:15 भएर यस्तो टाइम छ, अझ के छौँ हामी हिँड्न आएको, हिँड्नु पऱ्यो नि त होइन।
कहाँ 12:15 भयो।
ल झर्ना पानी छ है, झर्ना पानी धारा चाहिँ धारा मात्रै छ, पानी त छैन गाइस।
Thank you.
ल गाइस झर्ना पानी झर्ना। ल गाइस कपालीसँग काग होला यो। ल गाइस यो झर्नाको पानी देखाएँ मैले है, यता माथिदेखि आएको, यता काग छ। ल गाइस हामी चाहिँ अहिले कागेश्वरीको सेरोफेरो जङ्गलमा घुमेर हिँडेको छौँ हाइकिङ गर्दै। अनि यो हिँड्ने दिनदिनै भिडियो आएको छ, हिँडेको छ, दाङ दाङ पारेर भन्नु होला है। हाम्रो हिँड्ने रहर होइन है, हाम्रो चाहिँ यो शरीर यस्तो जलभुँडे भएको छ, यसलाई घटाउनु पर्यो, के गर्नु पर्यो भन्दाखेरि हिँड्नु पर्यो भनेर हामी चाहिँ यसरी हिँडेका छौँ।
म त बल्लकै पल्टिदिन्थेँ। के गर्दो रहेछ?
ल है गाइस, जङ्गलै जङ्गल हिँडेको छ, चिप्लो बाटो छ है, कस्तो चिप्लो बाटो चिप्लेर डाङ्ग लड्यो भने घनाघोरको जङ्गलमा आएका छौँ। ओह्रालो ओह्रालो लाग्यो होला गाइस, यस्तो झोर जङ्गलमा छौँ है अहिले हामी। सल्लाहखारी सल्लाहखारी आयो आयो वनै वन। ल यस्तो यस्तो बाटोमा हिँडेछ हामी। हाम्रो खाना छ हेर्नु। आज चाहिँ हाइकिङ दर भएछ गाइस, जङ्गलै जङ्गलै आज चाहिँ हिँडायो हाम्रो। यो नि दर हाइकिङ भनेको। ल हेर्नु यस्तो जङ्गल। आबा खुट्टा त दुख्यो त बुढो। आपुइ हाइट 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 उफ्रिनु पऱ्यो नि। Height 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 height. ल मेरो क्यामेरा त आकाशतिर फर्क्यो त, मेरो क्यामेरा त आकाशतिर फर्क्यो त। ल है ल गाइस हाम्रो हिँड्न लेट छ। आज चाहिँ हामी दर हाइकिङ गरेको गाइस। अहिले चाहिँ हामी सुन्दरीजल निस्किन लागेका छौँ। अनि हामी चाहिँ उता बाफल फेदी हुँदै सुन्दरीजल निस्किने प्लान गरेका छौँ जङ्गलको बाटोमा। जङ्गल जङ्गल झोर झोर छ।
ल गाइस, यस्तो जङ्गलै जङ्गलमा हामी हिँड्दैछौँ। त्यो चिप्लेर फेरि तलै मैले चिप्ले भने तपाईँलाई पनि सोर्छु होला हो। यस्तो छ बाटो चाहिँ हाम्रो है। आजको हाइकिङ दह्रो छ है, खुट्टा चाहिँ बेसरी दुख्यो। अनि यस्तो बाटो चाहिँ दह्रो दुख्यो गाइस। आज फर्स्टचोटि हिँड्दैछु म, यो बाटो कहिले हिँडेको थिइनँ। तर पैदल यात्रा हिँड्नुलाई गजब रहेछ नि। बाफल फेदीबाट सुन्दरीजल निस्केर गागल फेदी हाइकिङ गर्नलाई। मैले नाम पनि नआएर अघि कहाँको गाडी चढ्यो अरे? ब्रह्मखेलको गाडी। ल है गाइस, अब चाहिँ लगभग सुन्दरीजल पुग्न लागेको हो कि कहाँको ठाउँ यो? ल गाइस, आज चाहिँ तपाईँहरूलाई मैले लिएको भ्लग यस्तो घुमेर जानुपर्छ। ऊ तल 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 अनि यहाँ तल गाडी कडाइरहेछ, सायद त्यहीँ होला। अनि आज सबैले खालि हिँडेको छ, भिडियो हालेछ भन्ने गर्नुहुन्छ होला है। म चाहिँ एउटा सोसल मिडिया युट्युब च्यानलमा पनि आफूलाई एउटा मन लागेको, चाहना लागेको कारणले भिडियो अपलोड गर्ने गर्छु। अनि मेरो सुन्दर सँसार युट्युब च्यानल सम्पूर्णले जतिजनाले हेर्नुभएको छ अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि अहिले अनि यो जिउ पनि घटोस् अनि हिँडेको ठाउँमा भ्लग पनि बनाउनु पाऊँ भन्ने हिसाबले हिँडेको है। अनि यो चाहिँ एउटा बाध्यता, किन चाहिँ घरमा बस्दा बस्दा एकदम खुट्टा चाहिँ पुजे जस्तो भयो कि मेरो, अनि पेट पनि बढेर एकदम ठुलो ठुलो भयो। त्यस कारणले हाइकिङको हिसाबले अनि भ्लग पनि बनाउनु पाइने भनेर मैले हिँड्ने गर्ने गरेको छु। अनर्थ नसोचिदिनु होला अनि मिठो मिठो कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि युट्युब च्यानलमा यात्रा गरिरहँदाखेरि मैले मेरो के कुनै उद्देश्य सपनाहरू छ होइन, समाजसेवा गर्ने अनि हुन्छ नि मान्छेको एउटा यात्रा अनि एउटा लयमा हिँड्दाखेरि केही उद्देश्य लिएको हुन्छ नि, अनि त्यो उद्देश्य पुरा गर्नलाई चाहिँ एकअर्कामा सपोर्टर हुनुपर्छ गाइस। अनि अहिले चाहिँ यस्तो बाटोमा आइपुगेको छौँ। यो चाहिँ कहाँ हो भन्ने थाहा छैन। अहिले चाहिँ रिङ रोड, हामी चाहिँ यो जङ्गलबाट निस्किएको गाइस। अनि हामी हिँड्दै हिँड्दैछौँ। अनि यसरी अहिले चाहिँ लगभग सुन्दरीजल पुग्नु लाग्यो होला। अनि हामी सुन्दरीजल पुगेर बौद्धको गाडी समात्छौँ गाइस। अनि यो बाटो त्यही त होला नि होइन? औ गर्मी भयो त हौ।
सर्टकट हो भाइ, यो माथि पुग्छ है।
यो सर्टकट कागेश्वरी मन्दिर अनि मूल खर्क त थाहा भयो नि त, हामी त कागेश्वरी।
होइन, अर्कै बाटो जान्छ।
यो उता पुग्नु चाहिँ कति बाँकी छ?
हजुर, अर्को 5 मिनट।
सुन्दरीजल जानु गाडी बस पुग्नु।
5 बस पुग्ने।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी त ललितपुर।
ललितपुरबाट। हामी बौद्धबाट आएको।
बौद्धबाट आजै आउनुभयो?
आज आएर हामी त तल बाफल फेदीबाट घुमेर।
या घुमेर आउनुभयो, अब सुन्दर जानु।
हजुर,
हुन्छ हुन्छ।
उहाँहरू चाहिँ अझै माथि जाने अरे, कता हो थाहा छैन है। अहिले चाहिँ मूल बाटो निस्क्यो, अहिले 5 मिनट लाग्छ र गाडी चढ्ने ठाउँ, अनि त्यहाँसम्म पुग्छौँ गाइस। अब चाहिँ फर्किएको अवस्था छ हामी। अनि आजको हाइकिङ हिँडाइ धेरै भयो नि है दाइ, जोडले।
साह्रै हिँड्यो, घुँडा दुख्ने।
तर हिँडेको घुँडा दुख्ने गरेर हिँड्यो भने मजा चाहिँ आयो है होइन। आज
आज रमाइलो भयो, शीतल भयो।
शीतल भयो, रुख खेत खेतमा पानी, चिसो पानी खाँदै मुख धुँदै अनि हिँडेको।
खाँदै
अहिले चाहिँ मूल बाटो निस्क्यौँ गाइस। अनि अब चाहिँ हामी यहाँबाट 5 मिनट लाग्छ अरे गाडी चढेर जानलाई बौद्धको।
5 मिनट त पुग्दैन।
अनि सुन्दरीजल हाम्रो हिँडेले चाहिँ पुग्दैन। अनि सो आजको भ्लग चाहिँ कस्तो लाग्यो यहाँहरूलाई? हामी दैनिकी भ्लग हाल्ने गर्छु मैले। हाल्ने क्रममा चाहिँ आज चाहिँ नौलो नौलो ठाउँको भिडियो लिएर आउने गर्छु। अनि उकाली ओह्राली अनि विभिन्न झरना खोलाको अनि सिनहरूलाई चाहिँ मैले प्रस्तुत गर्ने गर्छु है। नयाँ नयाँ नौलो ठाउँको यति कुरो त जानेको छैन होइन, भिडियो बनाउनु सिक्ने क्रममै छौँ र साधन पनि आफ्नो आफ्नै छ। भए तापनि मसित जे छ साधन त्यसैमा म रमाउने चेष्टा गरेको छु। अनि भ्लग बनाएर तपाईँहरूलाई मनोरञ्जन दिने, आफू पनि मनोरञ्जन लिने कोसिसमा छु गाइस। अनि आज यो क्रममा चाहिँ आज चाहिँ लगभग हामी कति घन्टा हिँड्यौँ दाइ?
त्यहाँबाट छिरेको हामीलाई थाहा भएन है। बाफल फेदीबाट उकालो उकालो आयो नि, ओह्रालो आयो ओह्रालो, तर आज मजा आयो, नौलो ठाउँमा आएको।
2 घन्टा होला हौ।
2 घन्टा पैदल हिँड्यो।
11 बजी त्यहाँ ल्यायो होला गाडीले।
हामी चाहिँ बौद्ध 10 बजे छोडेको थियौँ।
घरमा एक।
अनि हामी बेलुकासम्म घुम्ने इच्छा त थियो होइन। अनि फेरि गाई त अनि घरको पनि त स्थिति हेर्नुपर्छ। अनि घरमा फेरि कान्छी छोरीले ट्युसन पढाउनु जानुपर्ने हुन्छ, त्यस कारणले समयमा पुग्नुपर्छ। उहाँलाई पनि 1 बजी आउने भनेर सूचना थियो अरे। यहाँ कति राम्रो राम्रो फुल छ है, सुन्दर गाउँ। यस्तो छ डाँडाकाँडा। मेरो छोरी अब यो ओख्रेनीबाट हिँडेको भन्थ्यो, कहाँ रहेछ ओख्रेनी भनेको। अहिले मैले साइनबोर्ड पत्ता लगाएँ। मेरो छोरी जाने बाटो यही रहेछ, हाइकिङ गएको बाटो, यस्तै यस्तै बाटो गएको रहेछन्। तर सुन्दरीजल वारी पो भन्ने सुनेको थिएँ, भारी बढाएको थियो त, अझै आइपुगेको छैन। कति बजी दाइ? 1:20 यहीँ बजेछ गाइस। अब कति बजी पुग्ने हो? मेरो छोरी 2 बजी क्लास भेट्नुपर्ने। हाम्रो खनाल सर ऊ पर पुग्नुभयो। सुन्दर फुलको बगैँचा देखाउँदै हिँड्ने थिएँ मैले अघि। अब अहिले चाहिँ सुन्दरीजल पुग्नु पुग्न लागेको छ र गाइस। र खनाल दाजु चाहिँ दौडे दौडे माध्यमिक विद्यालय स्कुल नै हेरी छ बागमतीको तिर। अहिले चाहिँ हामी सुन्दरीजलमा छौँ है। सुन्दरीजलको सेरोफेरोमा आइपुगेको, हिँड्दा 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 थकित लाएर घाम टन्टलापुरी छ। 1 बजी त हिँडेपछि भने जस्तो त हुँदैन। अब भोलि कुन ठाउँको हुन्छ गाइस, भोलिको भिडियो फेरि कहाँ कुन ठाउँको हुन्छ म तपाईँहरूलाई फेरि पेस गर्ने जमर्को गर्छु। तबसम्मलाई आजको लागि मेरो भ्लग कस्तो भयो गाइस, अनि मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिदिनु होला। Okay, bye bye.